नमस्कार, म नारायण सापकोटा। नेपालको एउटा सेयर बजारमा सूचीकृत कृषि विकास बैंकको नाफा चाहिँ राम्रो 97% बढेर 2 अर्ब 5 करोड पुगेको छ यो 9 महिनाको अवधिमा चालु आर्थिक वर्षको। यसको अब कृषि विकास बैंकको रिजर्भमा 15 अर्ब 64 करोड रुपियाँ छ। अनि प्रतिसेयर नेटवर्थ चाहिँ 222 रुपियाँ भनौँ न, यसको बुक भ्यालु 222 रुपियाँ 85 पैसा छ। प्रतिसेयर आम्दानी 10 रुपियाँले बढेर 17 रुपियाँ 93 पैसा पुगेको छ। यसको अहिले बजारमा मूल्य चाहिँ 223 रुपियाँ छ। अब मैले यो गर्नु प्रतिसेयर आम्दानी 222 रुपियाँ र यसको बजारमा सेयर मूल्य चाहिँ 223 रुपियाँ। अब यसको 52 विक लो चाहिँ 223 रुपियाँ र 52 विक हाई चाहिँ 275 रुपियाँ छ। अब भनौँ न सबै वाणिज्य ब्याङ्कहरूको प्राइस तल आउने क्रममा अब यसको प्राइस पनि तलै आएको छ, बेरिस नै छ। यसको अलिकति चार्ट हेर्नु अगाडि यसको अरू डाटाहरू, अब जस्तो यसको पेड अप क्यापिटल चाहिँ 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 18 अर्ब 88 करोड, रिजर्भमा 15 अर्ब 64 करोड। अब retain deposit from customer loan advance net interest net operating net profit चाहिँ यसको 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब। अब यो चाहिँ थर्ड क्वार्टरमा भयो भने यसको सेकेन्ड क्वार्टरमा चाहिँ 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब। यो चाहिँ लास्ट इमिडिएट प्रिभियस इयर्स, यो चाहिँ इयरली डाटा हो। यो थर्ड क्वार्टर भन्नु यो थर्ड क्वार्टर भयो, यो चाहिँ लास्ट इयरको चाहिँ यसको प्रफिट यो अवधिमा। अब त्यसपछि distributable profit cost of fund चाहिँ 6.34%, non performing loan 3.330%, base rate 8.68%, earning per share $17.17 रुपियाँ 93 पैसा, नेटवर्थ पर सेयर 222 रुपियाँ 85 पैसा। यसको अहिले थर्ड क्वार्टरको डाटा यस्तो छ। यसको अलिकति अब प्राइस चार्ट हेरौँ। एडिबिएल अब म्याक्डी डेलीमा बेरिस नै छ। त्यसपछि आरएसआई अब चरम बेरिस छ, 35 छ। अब क्यान्डलले पनि देखाउँछ यो चाहिँ यो अघिल्लोचोटि नि यहाँबाट अलिकति माथि फर्केको छ प्राइस। अब यहाँनिर बन्न चाहिँ डबल बटम बन्यो। अब यो बेरिसमा आइराखेको स्टकको भन्नै सकिँदैन अब कति कति बेरिस हुन्छ भन्ने। अब आरएसआई 35। अब त्यसपछि अब विकलीमा जाने हो भने पनि आरएसआई 36, म्याक्डी बेरिसै छ। अब क्यान्डल पनि यस्तो छ। अब बन्न चाहिँ यो पहिलाको ठाउँमा सपोर्टको ठाउँमा आएको छ यसको प्राइस। अब यसको प्रफिट आएपछि अबको बजारमा के हुन्छ, यो रिपोर्टले के प्रभाव पर्छ भन्ने कुरा हो। तर अब यसको बोलिन्जर ब्यान्डमा राखेर हेर्दाखेरि नि अब बेरिस यस्तो डेलीमा यस्तो बेरिस देखिन्छ। यो जहिले पनि बेरिस स्टक चाहिँ यो लोयर ब्यान्डमा र यो मिड ब्यान्डभन्दा मिड लाइनभन्दा तल हुन्छ। अनि अब यसको विकलीमा पनि यो लोयर ब्यान्डमै छ, त्यस कारण यो यस्तो बेरिस छ। अर्को अब बोलिन्जर ब्यान्डपछि अब अर्को मुभिङ एभरेजमा राखेर हेरौँ। मुभिङ एभरेजमा यो डेलीमा तिनटै मुभिङ एभरेजभन्दा तल छ। यो 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो। तिनटै मुभिङ एभरेजभन्दा तल छ प्राइस। अनि यो विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा यसरी तल छ प्राइस। यसरी हामीले अब प्राइसको नाप्ने भनौँ न, कुन लेभलमा छ भनेर नाप्ने। अब 50 डे मुभिङ एभरेज यो 200 day moving average, 200 day moving एभरेजलाई रातोलाई चाहिँ यो व्हाइट 50 डे मुभिङ एभरेजले क्रस गरेर तलतिर आएपछि यो डेथ क्रस हुन्छ। डेथ क्रस भनेको प्राइस घट्ने अवस्था हो। अब यो यति कुरो बुझ्नेले यहाँनिर डेथ क्रस गर्ने बित्तिकै यहाँ एक्जिट भए होइन, र उनीहरूले चाहिँ घाटा कम गरे। अब डेथ क्रसको अवस्था अब विकलीको भयो, विकलीमा यो डेथ क्रसमा छ, बेरिस छ। डेलीमा पनि यो डेथ क्रसमा छ, बेरिस छ। अब यति हामीले चाहिँ अब प्राइस नाप्ने विभिन्न मेथडबाट प्राइसको टेक्निकल एनालाइसिस भने प्राइस नाप्ने हो। र अब यो बेरिस छ। अब यो अर्निङ रिपोर्टले यसलाई अब कता लैजान्छ भन्ने कुरा हो। यसको अर्निङ रिपोर्ट राम्रो आएको छ। अब कृषि विकास बैंक जस्तो ब्याङ्कहरूको त यो जुन यसले अहिले भन्छ नि book value, net per share net worth, यो 222 रुपियाँ 50 पैसाभन्दा धेरै हुन्छ यसको सम्पत्ति। अब यो नेटवर्थमा चाहिँ के गरेको हुन्छ भने यो कम्पनीको म्यान पावर, जनशक्तिको, यसको गुडविल, त्यत्रो यो सबै, अनि त्यो प्रपर्टी जुन छ यसको सम्पत्ति, त्यसको अहिले रिसेन्ट प्राइस आएको हुँदैन यसमा। यो चाहिँ नेटवर्थ नै प्राइस भनौँ सम्पत्तिको मात्रै, गुडविल यताउतिको अरू कुरा छोड्ने हो भने उसको कस्टमर, त्यत्रो सञ्जाल, त्यो नेटवर्कको प्राइस कति हुन्छ त अब? त्यही भएर अनिखेरि यो नेटवर्थ भन्दा चाहिँ धेरै प्राइस चाहिँ मार्केटमा सेयर प्राइस चाहिँ धेरै हुनुको कारण के हो त्यो हो। अब यसको रिसेन्ट प्राइसमा हेर्ने हो भने त यसको नेटवर्थ योभन्दा धेरै गुणा बढी हुन्छ। अब यति गुणा भनेर मैले भन्न सक्ने कुरा त होइन, धेरै गुणा बढी हुन्छ। अब कृषि विकास ब्याङ्कको ल सिंहदरबार अगाडिको त्यसको प्रोपर्टीको कति पर्ला अनुमान गर्नुहोस् त, होइन। अब यस्तै नेपाल ब्याङ्कको प्रपर्टीको प्रति सेयर नेटवर्थ भन्ने हो भने त्यसको धेरै गुणा बढी हुन्छ। अनि अब तर त्यो धेरै यो नेटवर्क धेरै गुणा बढी हुनुपर्ने ठाउँमा नि अब यो चाहिँ ट्रेडिसनल पाराले यही रहन्छ, एउटा सूचकाङ्क देखाउने हिसाबमा हो यो। अनि अब यो भन्दा नेटवर्क चाहिँ धेरै हुने अवस्थामा अनि सेयर प्राइस चाहिँ यो लेभलमा आउनु भनेको त यो त यो धेरै सस्तो सेयर प्राइस भएको, अब भनौँ क्र्यास नै भएको नेपालको वाणिज्य बैङ्कहरूको सेयर प्राइस। हस्, अहिलेलाई अब वाणिज्य ब्याङ्कहरूको म छुट्टै टिप्पणीको छुट्टै उ गर्छु। यो चाहिँ इन्डिभिजुअल कम्पनीहरूको कस्तो छ अवस्था भन्ने हो। मेरो चाहिँ तपाईँहरूलाई अनुरोध, यो च्यानल सब्सक्राइब गर्नुहोला। त्यो जोइन भनेर पैसा तिर्नेपट्टि होइन कि तपाईँले जस्ट सब्सक्राइब बटन थिचिदिने हो, त्यसमा पैसा लाग्ने पैसा तिर्नेपट्टि तपाईँहरू जानु पर्दैन। त्यसको लागि मैले पैसा तिर्नेपट्टि जानुहोस् भन्ने अनुरोध गरेँ होइन कि जस्ट सब्सक्राइब भनेर एउटा बटन थिचिदिने मात्रै हो। त्यो तपाईँले त्यसमा केही पैसा तिर्नुपर्ने अथवा केही गाह्रो छैन। जस्ट तपाईँले हेरिसकेपछि एउटा युट्युबबाटै त्यो थिच्नुपर्ने हुन्छ। अब अरू फेसबुक, ट्विटर यताबाट गर्नुभयो भने चाहिँ त्यो इमेल हाल के के भन्छ, तर त्यो युट्युबै खोल्नुभयो भने चाहिँ तपाईँले त्यो सब्सक्राइब बटन थिचिदिए मात्रै हुन्छ। हस्, यो म कृषि विकास ब्याङ्कको यो फन्डामेन्टल कुरा सानो छोटो जुन यसको अर्निङ रिपोर्ट भनौँ न, यसलाई अर्निङ रिपोर्टमा मैले यसलाई लम्ब्याइनँ, अर्निङ रिपोर्टको कुराकानी गरौँ। फेरि म अर्को भिडियो लिएर आउनेछु। म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।